निजगढ टिभी, ताजा भिडियोको लागि एक कदम अगाडि।
काठमाडौँ निजगढ फास्ट ट्र्याक पछि फेरि अर्को आयोजना लालबन्दी निजगढ रेलमार्ग सुरु हुँदै। रेल विभागले लालबन्दी निजगढ रेलमार्ग निर्माण प्रक्रिया अघि बढाएको छ। नेपाल सरकारकै लगानीमा निर्माण हुने 40 किलोमिटर लामो परिआयोजनाको ट्र्याक खोल्ने काम सुरु भएको रेल विभागका महानिर्देशक बलराम मिश्रले जानकारी दिनुभयो। सो ट्र्याक निर्माणका क्रममा आवश्यक 18 पुलमध्ये 5वटा पुलको टेन्डर भइसकेको भन्दै उहाँले बाँकी पुलको टेन्डर प्रक्रिया पनि केही दिनमै टुङ्गो लाग्ने उल्लेख गर्नुभयो। बर्दिवास लालबन्दी परिआयोजनापछि सरकारको यो अर्को परिआयोजनाको काम पनि सँगै अघि बढाएको हो। दुई आयोजनाको कुल लम्बाइ 75 किलोमिटर रहेको छ। विभागले सुरु गरेको दोस्रो परिआयोजनाको लागत 7 देखि 8 अर्ब रहने महानिर्देशक मिश्रले जानकारी दिनुभयो। सरकारबाट पर्याप्त बजेट नआएका कारण परिआयोजनाको निर्माणले अथातीत प्रगति गर्न नसकेको भन्दै उहाँले आगामी आर्थिक वर्षबाट भने त्यसलाई बजेट मार्फत नै सम्बोधन गर्न लगाउने उल्लेख गर्नुभयो। त्यस्तै पूर्व पश्चिम रेलमार्गको विस्तृत परिआयोजना प्रतिवेदन DPR पनि आगामी 10 महिनाभित्रै गरिसक्ने उहाँको भनाइ थियो। पूर्व पश्चिम राजमार्गका लागि बीचमा रहेका राष्ट्रिय गौरवका आयोजना तथा वन्यजन्तु आरक्षण क्षेत्रलाई जोगाउन थप छलफल र आवश्यक रहेकोले सो आयोजनाको काम केही समय ढिला भएको मिश्रको दाबी थियो। चीन सरकारको सहयोगमा निर्माण गर्ने परिआयोजनाको प्रिफिल्ड रिपोर्ट प्राप्त भइसकेकाले केही महिनामै त्यसको कामले गति लिने महानिर्देशक मिश्रको भनाइ छ। काठमाडौँ निजगढ फास्ट्र्याकको काम पनि केही समय अघिदेखि नेपाली सेनाले धमाधम सुरु गरिरहेको छ। यता निजगढ विमानस्थलको पनि काम धमाधम भइरहेको हुनाले काठमाडौँ निजगढ फास्ट ट्र्याक, निजगढ विमानस्थल र निजगढ लालबन्दी रेलमार्गले पनि गति लिने सम्पूर्णको विश्वास छ। निजगढ टिभीको यो रिपोर्ट तपाईलाई कस्तो लाग्यो? कृपया हाम्रो भिडियो हेरिसकेपछि लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र छेउमा रहेको बेलको आइकन पनि बजाउन नबिर्सिनुहोला।